जाजरकोटकै दशा लाग्यो, जाजरकोट मोटेला पुल। आधा धरती हल्ली कठै फुल्दैछन् गुराउँसे फुल।
यता चाहिँ अब पहिले भूकम्प आउँदाखेरि अब 81 होइन, 81 आयो भनौँ, अब 2 सेकेन्ड बढ्थ्यो भने चाहिँ हामी सबै ध्वस्त नै हुन्थ्यौँ, मर्थ्यो होला सायद हामी।
धरती हल्ली कठै फुल्दैछन् गुराउँसे फुल।
म यही कोठा सुतेको थिएँ, अनि भूकम्प गयो, मान्छेहरूले हल्ला गरे, अनि बाहिर निस्क्यौँ, अनि सबै बाहिर निस्क्यो। अनि त्यसपछि अनि अरू कस कसको घर भत्किया छन् भनिकन हेर्न गयौँ, पुरिरहेको नि अलिअलि मान्छे पुरिरहेको रहेछन्, अनि उतार्यौँ।
ऋण गरी बनाएको घर जाजरकोट मोटेला पुल।
साँझ सुत्दाखेरि चाहिँ अब सुतिन्छ, बिहान उठ्दाखेरि पालको उसले गर्दा, शीतले गर्दाखेरि ब्ल्याङ्केटहरू कपडाहरू भिजेको देखिन्छ।
कसैको घर खाली भयो जाजरकोट मोटेला पुल।
यो भूकम्प यस्तो हुन्छ, भूकम्पले घर ओद्दे कहीँ त्यो गोर्खातिर गयो भूकम्पले, हामीलाई यो कथा लाग्थ्यो क्या, कथा जस्तै अझसम्म। अहिले भूकम्प के हो, त्यसको झट्का कति हुन्छ, त्यसले कतिसम्म क्षति गर्छ भन्ने कुरा आज आएर आफू जुन आफूमा नपढिन्छ थाहै हुने रहेछ।
धेरैको जिन्दगी गयो जाजरकोट मोटेला पुल। झन मोटो रेटियो कठै फुल्दैछन् गुराउँसे फुल।
मैले अब यो गीतको खास उद्देश्य लक्ष्य भनेको 2080 कार्तिक 17 गतेको यो भूकम्पले गर्दाखेरि जाजरकोट जिल्लालाई अहिले एकदम पूर्ण क्षति गरेको हुनाले जाजरकोटकै दशा लाग्यो भनेर मैले त्यसरी बनाएको। मलाई जाजरकोटमै मेरो एउटा काम परेको थियो, त्यहाँ गइसकेपछि यो सूचना पाइयो, यो फ्री टिकट फ्री भिसा भन्ने कुरा थाहा पाइसकेपछि यसमा चाहिँ ट्राई गर्नुपर्छ है, भयो भने त ठिकै हुन्छ अब भनेर अब लगभग धेरै लगभग 300-400 जना युवाहरू जाजरकोटको त्यो इन्टरभ्यूमा आयो होला सायद।
कमल सुनार। के हजुरको नाम? कमल सुनार हो?
बुवा मम्मीको उमेर हुन्जेलसम्म आफू बाहिर गएर चाहिँ कमाएर आएर सुखमा राख्नुपर्छ भनेर त्यस्तो चाहिँ सोच छ भनौँ सर। अब विभिन्न ठाउँका युवाहरूको त्यस्तो सोच छ।
बिचौलियालाई कसैलाई पैसा दिनु हुँदैन भन्ने थाहा छ नि है? अफिसमा दुर्व्यवहार गर्यो, कसैले तपाईँलाई हेला गर्यो, तपाईँलाई पैसा माग्यो भने कहाँ फोन गर्ने भन्दाखेरि यो हटलाइनमा हो।
42 3 38 6।
तपाईँलाई हामीले उ गऱ्यौँ, सेलेक्ट गरेको छौँ। अनि 6 र 7 तारिक इन्टरभ्यू छ काठमाडौँमा। अनि तपाईँले यहाँबाट गइसकेपछि सक्दो बसको रसिदहरू, टिकटहरूको रसिदहरू यताउता राखिराख्ने, पछि हामी त्यो पैसा पनि पाउँछ तपाईँले। ल।
रहिहाल्यो अब अर्को, यहाँले सोध्नु भएको अनुसार इन्सुरेन्स, होइन? इन्सुरेन्स कतिसम्मको कभर हुँदो रहेछ?
इन्टरभ्यूमा पास हुनुभयो भने यो रोजगार सम्झौता पत्र र सक्सेस कार्ड पाउनुहुन्छ।
सेलेक्ट हुने है। रेडी?
बोल्दाखेरि जसरी अब अहिले तपाईँहरूले मलाई हेरिराख्नु भएको छ, होइन, त्यसरी नै आँखा आई कन्ट्याक्ट चाहिँ हुनु पर्यो। तपाईँ जसरी नयाँ मान्छे भेट्दाखेरि, होइन, आफ्नो परिचय दिनुहुन्छ, होइन, त्यसरी नै तपाईँले चाहिँ इन्टरभ्यूहरूलाई चाहिँ आफ्नो सानो परिचय दिनु पर्यो।
Hello, sir.
Sit down.
Thank you, sir.
Your name?
My name is Deepak Bahadur Singh. I from to Jajarkot, Nepal. I am 26 years old.
My study level is +2 pass. I am married.
Please sit down.
Thank you, sir.
Welcome. Hello Sudeep, how are you?
I am fine.
Where are you from?
I am from Jajarkot.
Yeah, good. Tell me about your full introduction.
My name is Sudeep Rana Magar.
Yeah.
I am from Jajarkot.
Yeah. My name is Deep Sai from Jajarkot. My education 10 pass.
अब भित्र सबै साथीहरू गइरहेछन्, अब कोही पास भएर आउँछन्, कोही फेल भएर आउँछन्, हैन? अब खै त्यो के भनौँ र केही भन्न सकिन्न।
म त यसै विदेश जानु थियो, त्यसै जानु थियो। एउटा अवसर पनि छ, आफ्नो यात्रा पनि छ। अवसर र यात्राको कहिले संजोग पऱ्यो भने फेरि पनि हुन्छ कि भन्ने मलाई आशा लागेको थियो र मैले देवी देवताहरू पनि पुकार्दै आएको थिएँ। आज मलाई सफल पनि भएँ। अब त कन्फर्म चाहिँ म त भएँ भन्ने कुरा मलाई बहुत खुसी लाग्यो।
मलाई त सोध्न त के सोध्यो, अलिअलि सोधिदिएको थियो भन्यो, अब मिलान सकेन होला, फालिदियो भने के गर्ने। आज त ठिकै भयो, जोस् पहिला भए ठिकै भयो। अब लास्ट कलर चिन्न सकेन, अनुभव भयो जोस् फर्स्ट पटक हो, ठिकै भयो जोस्।
रमाइलो त के हुन्थ्यो र, त्यही पनि अब आफ्नै साथी पनि फेल भइरहेछ। अब त्यसमा अब आफू मात्रै पास भएर पनि अलिक नरमाइलो लाग्यो भनौँ न। अब दुइटै सँगै होइन, एउटै गाउँको मान्छे अब पास भएको भए सहज हुन्थ्यो, राम्रो हुन्थ्यो, वातावरण सबै मिल्थ्यो भन्ने मलाई सोच लाग्छ।
ढुकचुक त भइहाल्छ, तैपनि अब हेरौँ के हुन्छ भन्दै अब ठिकै भयो, जस भने जस्तै भयो, अब सफल भइहाल्छ। ठुलो सपना त छैन सर, अब सानो पारिवारिकलाई सहज बनाउने त्यही त हो, घर परिवार हेर्ने।
मेरो पैसा कमाउने र घर बनाउने, बच्चाहरूको भविष्यलाई उज्जवल बनाउने।
प्राथमिकता मेरो बच्चा बच्चीलाई पढाउने, दोस्रो प्राथमिकता मेरो घर बनाउने।
फोटोसप जस्ता मोबाइल रिपेयरिङ पनि आउँछ। अनि त्यही व्यवसाय पनि थियो, पहिला मैले छोडेर दुबई गएको थिएँ, पूर्ण त्यो व्यवसायलाई चाहिँ अगाडि बढाउँदै जानेछु।
त्यो सपनासम्म पुग्नको लागि चाहिँ मैले कस्तो कस्तो प्लानिङ गर्नुपर्ने हुन्छ, कस्तो कस्तो योजना बनाउनु पर्ने हुन्छ, कस्तो खुड्किलोहरू चढेर जानुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ अब तयारी गर्ने टाइम हो यो भनेको।
Water, electric, free, okay? Apa lagi? Laundry, washing machine, wash, free. Okay? Happy?
Happy. Pashupati आइएको थिएन कहिले पनि, अब आउन पाउँदा खुसी पनि छु। अब बाहिर जान लाग्छ, अनि त्यस कारणले पनि अब दर्शन गर्न आएको।
ल राम्रोसँग जा, शुभ यात्रा, छिटो भित्र जा, अहिले प्लेन टिकट प्लेन छुट्ला जा बरु, हामी छिटो, म पनि जान्छ क्या घर छिटो। तिमीहरू पुगिजान्छौ, म पुग्दैन अझ घर। तिमीहरू
24 घन्टा त डर लाग्छ नि।
हुन्छ ल ल ल, बेस्ट अफ लक। ठिक छ, मलाई होइन साथी गाउँकोहरूको सँगै आयो सँगै जानु पर्थ्यो भन्ने कुरो हो, दुःख त लागिहाल्छ, त्यही पनि ठिकै छ, केही भएन।
कुनै कारणवश चाहिँ तपाईँ सिलेक्ट हुन पाउनु भएन होइन, तर पनि इन्टरनेसनल मेनपावरबाट चाहिँ सिएसआर अन्तर्गत तपाईँलाई गाडी भाडा भनेर घर जानलाई 3000 दिनेछ।
अब मेरो छोरो हामी आर्थिक कम हुने मान्छे, कमाउन जमाउन नसक्ने मान्छे, अनि अब यस्तो भूकम्पले हामीलाई यति पीडित पारेको थियो, अब कमाउन जान लाग्यो। अब सबभन्दा त्यही म खुसी छु। अनि एकचोटि पनि गएर 4 साल बसेर आयो। त्यति बेला पनि अब राम्रै छोरो पनि राम्रै आयो, तर दुई चार पैसा पनि कमाएर बिहा स्याहा गऱ्यौँ। अहिलेसम्म बसेर त्यहीले कता रोजीरोटी चल्या छ भनौँ।
धेरै जिम्मेवारी परिरहेछ, मेरो बालबच्चा पनि भइरहेछ, मैले बिहे गरेँ, त्यसपछि धेरै जिम्मेवारी छ। अब हामी जिरो कस्टमा आएको भए 2-3 लाख ऋण खोज्नु पर्थ्यो, अब केही धन सुन कर्जा राख्नु पर्थ्यो। अब जो ठिकै छ सुने लगायतमा अब हामी यस्ता हजारौँ युवाहरू बेरोजगार पनि छन्, अब गरिबहरू पनि छन् कति अति, तिनीहरूलाई पनि यस्तै हामी यस्तै गरी जानु पाए म राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। मेरो चाहिँ छोरीको सपना, सानो छोरीको याद आउँछ अझ अहिले। 2-3 महिनाको छ, छोरीको लास्टै याद आइरहेछ, के गर्नु अब।
आरुषि।
आरुषि।
पहिला चाहिँ गएको छैन, तर फर्स्ट टाइम हो, एकदमै खुसी लागिराखेको छ होइन। शून्य लागतले चाहिँ पैसै नतिरेर होइन, अब जुन 4 लाख रुपियाँ तिरेर मलेसिया जानु पर्थ्यो हामीहरूलाई होइन, त्यो दौरानमा चाहिँ हामीहरूले 4 लाख रुपियाँ अरू कमाएर घर पठाइसकेका हुन्छौँ क्या। अनि बाँकी अब त्यतिको तनाव पनि भएन, मानसिक टर्चर पनि छैन यसमा होइन। मलेसिया गएर कमाएको पैसाले घर बनाउने अनि सानोतिनो ऋण तिर्ने, त्यति नै छ।
मनमा चाहिँ बहुत आत्तिरहेको छु। मन चाहिँ अब पहिलोपटक जाँदैछु विदेश होइन, वैदेशिक यात्रामा चाहिँ, अनि मन चाहिँ अलिकति खुल्दुली भइरहेको छ। वहाँ गइसकेपछि कस्तो हुन्छ आफ्नो फेसिलिटी उहाँको बारेमा, अब त्यही अनुसारले पैसाहरू कमायो भने, स्वास्थ्यले साथ दियो भने चाहिँ, हरेक कुराहरूले मद्दत गर्यो भने चाहिँ राम्रो ठुलो योगदान पुर्याउनेछ भन्ने लाग्छ मलाई।
वैदेशिक यात्रा त पहिलाको भन्दा चाहिँ यसपालि त अब शून्य लागत भनेपछि त धेरै खुसी भएको छौँ भनौँ, एकदमै खुसी। पहिला जाँदाखेरि त अब आफ्नै ऋण काटेर गएको मान्छे, अब आफ्नै ऋण काट्दा अब ब्याज काटेर ल्याउनु पर्ने, अनि त्यो ब्याज तिर्नलाई अब मन आत्तिने यताउताहरू हुने हुन्थ्यो। मुख्य उद्देश्य चाहिँ अब मेन कुरा सर्वप्रथम त घरहरू बनाउनु छ, आफ्नो बस्नको लागि बास घर बनाउनु छ। अनि त्यसपछि अब बुढीको पढाइहरूमा विशेष ध्यान दिनु छ। अनि छोरी अब हुर्किँदै गरेपछि छोरीको अब लाउने खाने पढाउने लगायत सबै कुराहरू।
म अस्ति पटक चाहिँ साथीलाई पुर्याउन आएको हो। योचोटि चाहिँ अब आफै वैदेशिक रोजगारको लागि जाँदैछु। पहिले नै भइदिएको भए साथीहरूसँग राम्रो हुन्थ्यो होला। अब त्यही पनि ठिकै छ, जहाँ भए पनि जानैपर्छ, त्यहाँ गएर पनि सँगै हुनुपर्छ भन्ने पनि हुँदैन होइन, आफ्नो आफ्नो डिपार्टमा काम हुन्छ। ठिकै छ, खुसी नै छु। त्यो भए पनि गइन्छ, जान त भन्ने लागिरहेको थियो, यति छिटो चाहिँ हुन्छ भन्ने लागेको थियो।
हामी पहिला विदेश जाँदा पासपोर्ट मात्रै बोकेर एउटा अन्तिम अवस्थामा कुन कम्पनीमा जाँदैछौँ काम थाहा हुँदैन थिएन। मलाई एउटा यो देशमा जाँदैछौँ भन्ने मात्रै थाहा थियो। त्यति बेलाको वैदेशिक यात्रा बिना योजनाको थियो, बिना प्लानको थियो। विदेश पुगेपछि मात्रै, त्यहाँ गइसकेपछि मात्रै सबै थोक हुन्छ होला जस्तो लाग्थ्यो, तर त्यो हुँदो रहन्छ। सधैँ विदेश त पैसा काटेर मात्रै आउनुपर्ने त रहन्छ क्या, तर एकदम अलिकति सही मान्छे, सही सूचना, सही समयमा सुन्यो भनेपछि विदेशसम्म पनि फ्रीमा जान पाइँदो रहेछ। मलाई यही खुसी छ। म यति मिठो स्वर मेरो छ, म गीत गाउँछु भनेर मैले आफूलाई गायक कहिले पनि सम्झिनँ। हामी त गाई बाख्रा चराउन जाँदा मेलापातमा गाउने, केही त सुन्न पाइयोस् त्यो मनबाट, केही त सुन्न पाइयोस् त्यो मनबाट, भए पनि यही मोबाइल फोनबाट मनका कुरा तिमीसँग खोलिरहेछु सानो। रुँदै रुँदै छुटेको हाम्रो साथ, विश्वास राखे नगरे कैलै घात, मनका कुरा तिमीसँग खोलिरहेछु सानो। हरेक पीडा परदेशमै खेपेर म सात समुद्र पारीबाट बोलिरहेछु सानो।
जननी जन्मभूमि छोड्दैछु म, धन कमाउने आशमा सपनाको खेती गोड्दैछु म। छोराले घर बिर्सिन्छ कि नभन आमा, छोराले घर बिर्सिन्छ कि नभन आमा, धनकै आशमा दुई पाइला मोड्दैछु म, धनकै आशमा दुई पाइला मोड्दैछु म।